बैजनाथ, आज छिन्नमस्ता देवी त्यसै गरी सखडा देवीमा कसरी घटस्थापनाको साइतमा पूजा अर्चना गरियो र विशेष गरी नेपाल र भारत दुवै देशको एउटा शक्ति केन्द्रका रूपमा पनि वा शक्तिपीठका रूपमा पनि यी दुवै देवीहरूलाई लिने गरिन्छ। त्यहाँ विभिन्न समयमा भव्य मेला पनि लाग्ने गर्छ र हरेक वर्ष यो समयमा त अझ मेलालाई व्यवस्थापन गर्ने त्यहाँको समूहहरू पनि राम्रैसँग परिचालन गरिएको देखिएको छ। आजको माहौल र समग्र रूपमा के कसरी बडा दशैंलाई त्यहाँ शक्तिपीठमा मनाइन्छ, यो विषयमा जानकारी गराउनुहोस् न।
निश्चय पनि प्रभा, आजदेखि हिन्दूहरूको महान चाड विशेषतः विजयादशमी सुरु भएको छ। आज घटस्थापनाका दिन सप्तरीको छिन्नमस्ता जो 51वटा शक्तिपीठ मध्येको एउटा महत्त्वपूर्ण शक्तिपीठ मानिन्छ, जो सप्तरी जिल्लाको सदरमुकाम राजविराजदेखि दक्षिण 10 किलोमिटर दक्षिण भारतीय सिमानासँग जोडिएको छिन्नमस्ता गाउँपालिकाको सखडामा रहेको छ। त्यो लगायत सप्तरीको डाक्नेश्वरीको पाटो स्थित डाक्नेश्वरी भगवती, त्यसै गरी भारत स्थित कंकालनी भगवती मन्दिर र राजविराजको रायदेवी भगवती मन्दिरमा बिहानैदेखि आज दर्शनार्थी भक्तजनहरूको चहल पहल बढेको छ। यद्यपि यी शक्तिपीठहरूमध्ये छिन्नमस्ता भगवतीको आफ्नै इतिहास रहेको छ। प्रभा, यसको इतिहासतर्फको कुरा गर्ने हो भने हामी प्राचीन इतिहास र किंवदन्ती अनुसार सन् 2010 1097मा मुसलमानले आक्रमण गर्दा कर्नाट वंशीय राजा नयनदेव भागेर पाटलिपुत्र हुँदै मिथिला आइपुगेर सिमरौटगढ, जो अहिले बारा जिल्लामा पर्दछ, त्यति बेला सिमरौटगढ कायम राजधानी बारा कायम गरेको थियो। यिनै मान्यदेव वंशको पाँचौं पुस्ताका शक्र सिंह देव राजा भएको थियो। उनी नाबालक छोरा हरि सिंह देवलाई राजगद्दीमा राखी निर्वासित जीवन बिताउन सप्तरी आएको किंवदन्ती अनुसार किंवदन्तीमा उल्लेख छ। त्यस बेला जङ्गलले ढाकिएको यस स्थानमा जङ्गल सफा गर्दा भेटिएको भगवती मूर्तिलाई उनले आफ्नो कुलदेवीको रूपमा स्थापना गरी आफ्नो नाममा देवीको नाम शक्रेश्वरी राखेको इतिहासकारहरू बताउँछ। देवीको शिर नभएकोले केही समयपछि छिन्नमस्ता भगवती बन्न थालिएको हो। सिमरौटगढका राजा शक्र सिंह देवले आफ्नो कुलदेवी शक्रेश्वरीको स्थापना गरी मन्दिर बनाएका थिए। राजा शुक्र सिंहको अपभ्रंश शब्द नै सखडा हो। 3 दशक पूर्वसम्म सखडा भगवतीले शक्रेश्वरी भगवतीको रूपमा पूजाआजा गर्थ्यो भने अहिले आएर छिन्नमस्ता भगवती भन्न थालिएको छ। र मलाई के लाग्छ भने यो यति बेलाको चाहिँ यो यहाँ 56 प्रकारका भोग चढाइन्छ। मध्यरातमा चाहिँ हजुरको यो चाहिँ फर्स्टै के अरे काल रात्रिको दिन काल पूजा गरिन्छ। मध्यरातमा गएर खसी बोकाको बलि दिन्छ। यहाँ सबभन्दा ठुलो किंवदन्ती के रहेको छ भने यहाँ पूजा गरेपछि आफू मनमा लागेको भाकल पुरा हुन्छ भने यहाँ चाहिँ खसी बोकाहरूको बलि दिँदाखेरि त्यसबाट बग्ने रगतमा चाहिँ झिङ्गा बस्दैन, सबै रगतहरू पोखरीमा जान्छ। त्यहाँ पञ्चमुखी नागको मूर्ति पनि रहेको छ। बेला बखतमा पाँच मुखको नाग पनि देखा पर्ने गरेको त्यहाँका मूल पुजारी जो पीठाधीश हुन्छ महाखान ठाकुरले हामीले जानकारी गराएको अवस्था छ भने आज बिहानैदेखि सखडामा, कंकालनीमा भारतको बिहार राज्य र हाम्रै देशका विभिन्न ठाउँबाट दर्शनार्थीहरू आउने क्रम सुरु भएको छ। यद्यपि आज घटस्थापना हो र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने प्रभा, राजविराजदेखि सखडासम्म पुग्ने बाटो 10 किलोमिटर बाटो जीर्ण छ। पटक पटक यो बाटो निर्माणका लागि त्यहाँ गाउँपालिकाका छिन्नमस्ता गाउँपालिका अध्यक्ष विद्यानन्द चौधरी, त्यसै गरी पूर्व मन्त्री उमेश कुमार यादव लगायतकाले पैदल मार्च गरेर सडक विभागलाई, ठेकेदार कम्पनीलाई दबाब दिए तापनि टालटुल त गरिएको छ। यद्यपि सडक निर्माण चाहिँ नभएको अवस्था छ, जसले गर्दा शरणार्थीहरूलाई समस्या उत्पन्न भएको देखिन्छ। प्रभात।
बैजनाथ, यो रह्यो यहाँले ऐतिहासिक मान्यताको बारेमा हामीलाई वर्णन गर्नुभयो र अर्कोतर्फ मैले अघि पनि यहाँलाई भनिसकेको छु, हरेक वर्षमा मेला लाग्छ र विशेष गरी यो समयमा भव्य मेला लाग्ने गर्दछ। र आज घटस्थापनादेखि यो नवरात्रभर चाहिँ के के हुन्छ, के कसरी पूजा अर्चना गरिन्छन्, यो विषयमा केही जानकारी छ?
निश्चय पनि प्रभाव के छ भने उक्त छिन्नमस्ता भगवती बिहान यो दशैंको बेला भएकोले 3 बजे नै पट खुल्छन् अथवा ढोका खुल्छन्, सरसफाइ हुन्छ। त्यसपछि त्यहाँ रहेका मूल पुजारी महाखान ठाकुर लगायत 5 जना पुजारीहरूले विशेष पूजा अर्चना गर्छन्। त्यहाँ विशेष प्रकारको चाहिँ पकवानहरू हुन्छन्। त्यसै गरी फलफुल नैवेद्यले प्रसादी चढाउँछ, भगवतीको आराधना गरिन्छ। त्यसपछि स्तुति पाठ हुन्छ। त्यसपछि सर्वसाधारणको लागि चाहिँ मन्दिर खुल्छन् र त्यो कर्म चलिरहँदाखेरि बेलुका 12 बजेतिर एकछिन बन्द हुन्छ र पुनः चाहिँ यो राति 11 बजेसम्म यो दशैंको बेला हो, भक्तजनहरूको भिड हेरेर, किनभने जब जब पञ्चमी षष्ठीको दिन आउँछ, किनभने सप्तमीका दिन यहाँ चाहिँ ठुलो बलि प्रदान हुन्छन्, हजारौँको सङ्ख्यामा खसी बोकाको बलि दिन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न चाहिँ ठाउँबाट भक्तजनहरू आउँछ। त्यसको लागि चाहिँ मूल व्यवस्थापन समिति रहेको छ। यो मन्दिर संरक्षण समितिका सर्वसंस्था अध्यक्ष चाहिँ अविनाश प्याकुरेल रहेको छ। उहाँ पनि दसैँमा चाहिँ काठमाडौँदेखि आउनुहुन्छ। त्यसै गरी गाउँपालिकाले हामीले केही बेर अगाडि मात्रै चाहिँ छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरीलाई सम्पर्क गरेका थिए। उहाँले पनि अब स्थानीय स्तरमा चाहिँ मन्दिर व्यवस्थापन गर्नको लागि एउटा चाहिँ समिति निर्माण गरिन्छ र बाहिरबाट आउने भक्तजनहरूको लागि राति खानाको व्यवस्था, बस्ने व्यवस्था, त्यहाँ रहेको धर्मशालालाई अलिकति मर्मत।
हस् बैजनाथ, हामी अर्को शक्तिपीठतर्फ लाग्ने समय भएकाले यहाँसँग अहिलेलाई सम्पर्क यहीँ रोक्न चाह्यौँ र अन्य दिनहरूमा पनि यहाँसँग त्यहाँको पछिल्लो अद्यावधिकका बारेमा हामी फोन सम्पर्क गर्ने नै छौँ र विशेष गरी शक्तिपीठमा रहेर खबर सम्प्रेषणमा यहाँहरूले हामीलाई सहयोग गर्नुहोला। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सप्तरीबाट हाम्रा विशेष संवाददाता बैजनाथ यादव र आज घटस्थापना त्यसै गरी विभिन्न शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो लागेको छ र यता सप्तरीको सखडा स्थित छिन्नमस्ता देवीमा पनि विशेष पूजा अर्चना गरिएको छ र त्यहाँ भक्तजन नेपाल लगायत भारतबाट आउने भएकाले त्यहाँको व्यवस्थापन पनि चुस्त दुरुस्त पारिएको, यद्यपि त्यहाँ रहेको सडकमा समस्या भएका कारणले त्यहाँको गाउँपालिका अध्यक्षले पनि यो खबर पुर्याएको र विभिन्न समयमा त्यहाँबाट अनसन बस्न भनेर काठमाडौँसम्म आउँदाखेरि पनि टालटुले काम मात्रै भएको भनेर विभिन्न समयमा खबरहरू आइराख्दाखेरि पनि अझ त्यहाँ ध्यान नपुगेका कारणले विभिन्न जिल्लाबाट आउने दर्शनार्थीको सङ्ख्यामा कमी आएको भनेर हाम्रा खबर विशेष संवाददाता बैजनाथ यादवले हामीलाई जानकारी गराउनु भएको छ। अब हामी नेपालगञ्जतर्फ लाग्दैछौँ। नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरी आस्थाको केन्द्रबिन्दुका रूपमा परिचित छ र त्यहाँबाट हाम्रा वरिष्ठ खबरदाता नेपालगञ्जबाट वरिष्ठ खबरदाता दुर्गा रोकाय हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।